भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा संलग्न चिनिया कामदार काममा नफर्किँदा विमानस्थल निर्माण कार्य प्रभावित भएको छ। कोरोना भाइरसका कारण चीन सरकारले आवत जावतमा कडाई गरेपछि कामदारहरू अझै फर्कन पाएका छैनन्। विमानस्थलको केही काम बाँकी रहेको र कोरोना भाइरसका कारण काममा समस्या उत्पन्न भएको आयोजकको भनाइ छ।
कोरोना भाइरसको कारणले गर्दा जनशक्तिहरू आवत जावत गर्नको लागि र बाँकी उपकरण ल्याउने काममा पनि यसले बाधा पुगिरहेको अवस्था छ।
विमानस्थल निर्माण कार्य हालसम्म 86% सकिएको छ भने विद्युत लगायतका केही काम अझै बाँकी छ। तर गत डिसेम्बर महिनादेखि चीनमा देखिएको कोरोना भाइरसका कारण आयोजना करिब 8 महिना लम्बिने भएको छ।
अब यो भाइरसले गर्दा पनि केही समय चाहिँ लम्बिने देखिएको छ र यो जुन हाम्रो तोकिएको मार्चसम्म भने मार्चमा सकेला जस्तो देखिन्छ।
6 अर्ब 22 करोडको यो आयोजनाको निर्माण कार्य सन् 2015 जनवरी 1मा सुरु भएको थियो। 2 वर्ष अगाडि नै सम्पन्न भइसक्नुपर्ने यो आयोजना भुक्तानी लगायतका विविध कारणले लम्बिँदै गएको छ। पछिल्लो समय मार्च महिनामा परीक्षण उडान गर्ने तय भए पनि चीनमा फैलिएको कोरोना भाइरस सङ्क्रमणका कारण आयोजना सम्पन्न हुनमा फेरि ढिलाइ भएको छ।